So I'm so excited, म पनि एकदमै खुसी छु। यो सामान हो बुढाले पठाएको। यो भित्र चाहिँ के के छ त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु। त्यसपछि यो ब्यागभित्र पनि छ। यो चाहिँ साथीहरू, सो मच भन्न चाहन्छु। यति धेरै नाइटी होला सायद, यो टी सर्ट र अनि यो। हेलो गाइस, नमस्ते, good evening, welcome and welcome back to my YouTube channel. It's me Kritika Paudel. I hope हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको सहित आज नयाँ दिन अनि नयाँ भिडियो लिएर म हजुर सामु आइसकेको छु। आशा छ हजुर सबैजनाले एकदमै माया गरिदिनुहुन्छ होला भन्ने। सो म चाहिँ धेरै आफ्टर लङ टाइम नै भनौँ भिडियो बनाउँदैछु अनि आजको भिडियो बनाउन चाहिँ म पनि एकदमै एक्साइटेड छु। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्ने बेला चाहिँ बेलुकाको 7 बजिसकेको छ। सो म त्यही पनि मैले भिडियो स्टार्ट गर्दैछु किनकि मैले डेली भ्लग चाहिँ म बनाउन पाउँदैन। अनि सो मैले सर्ट भिडियोहरू चाहिँ डेली अपलोड गरिरहेको हुन्छु। सो प्लिज हजुर सबैजनाले माया गरिदिनु होला अनि राम्रो रेस्पोन्स दिनुहोला। अनि आजको भिडियो त्यही पनि बेलुका मैले किन स्टार्ट गर्दैछु भने हजुरहरू मेरो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभएको होला। सो आजको भिडियो बनाउनु रिजन चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ नि, के अरे, त्यो सामान प्याकिङ मैले प्याकिङवाला भिडियो बनाउँदाखेरि चाहिँ मैले बुढालाई सामान पठाउँदा चाहिँ मैले भनेको थिएँ हजुरहरूलाई, मेरो सामान आउँछ होला, मेरो दाइ आउँदै हुनुहुन्छ अनि सामान पठाइदिनुहुन्छ होला, त्यति बेला आयो भने चाहिँ मैले हजुरहरूलाई भिडियो बनाएर देखाउँछु भनेर भनेको थिएँ। सो त्यही नै हो, फेरि पनि सामान बुढाले पठाइदिनु भएको छ। सो त्यही भिडियो चाहिँ आज अनबक्सिङ भिडियो बनाउनलाई चाहिँ म एकदमै एक्साइटेड छु। सो हजुरहरूलाई पनि देखाउने छु के के पठाइदिनु भयो भनेर। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला र प्लिज म हजुरहरूलाई रिक्वेस्ट गर्छु, मेरो भिडियो चाहिँ एकदमै फुल हेरिदिनु होला, स्किप नगरेर हेरिदिनु होला। अनि अब चाहिँ अब सामानहरू अनबक्सिङ स्टार्ट गर्छु। चाहिँ म हजुरहरूलाई सामान देखाउँछु के के पठाइदिनु भयो बुढाले भनेर। So I'm so excited, म पनि एकदमै खुसी छु, ह्याप्पी छु के के आयो सामान भनेर। सो अब चाहिँ म हजुरहरूलाई सामान देखाउँछु। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। So stay tuned guys. So साथीहरू, अब चाहिँ म सामानहरू हजुरहरूलाई देखाउँछु। म चाहिँ छतमाथि नै आएर भिडियो स्टार्ट गर्दैछु किनकि तल यति गर्मी छ साथीहरू, अनि माथि चाहिँ एकदमै हल्का हावा चलिरहेको छ, शीतल छ नि त। सो हामी चाहिँ माथि छतमा बसेर भिडियो स्टार्ट गर्दैछौँ। सो अब चाहिँ म हजुरहरूलाई सामान देखाउँछु। सो यो सामान हो बुढाले पठाएपछि। यो भित्र चाहिँ के के छ त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु। त्यसपछि यो ब्यागभित्र पनि छ। अब चाहिँ म सामान खोल्दैछु के के छ यो भित्र भनेर। सो फर्स्टमा चाहिँ चक्लेट साथीहरू, मेरो बुढाले चाहिँ धेरै जस्तो चक्लेट नै धेरै पठाइदिनुहुन्छ। अनि यो चाहिँ ओखर, अनि यो चाहिँ यसमा चाहिँ काजु बदाम सबै सबै कुराहरू मिक्स छ यसमा, किसमिसहरू सबै। अनि यो ग्रिन ग्रिन चाहिँ के हो त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। अनि यो चाहिँ खजुरी, अनि त्यसपछि यो चाहिँ चक्लेट, अनि यो पनि चक्लेट। चक्लेट चाहिँ धेरै आएको छ साथीहरू। अनि यो चाहिँ पर्फ्युमहरू हो, अत्तरहरू हो, अत्तर भन्छन् के भन्छन् यसलाई, अत्तर हो के भन्छ भन्न पनि आउँदैन साथीहरू। यसमा चाहिँ कति पिस छ? 1 2 3 4 5 6 पिस छ यो भित्र चाहिँ। अनि त्यसपछि यस्तोमा पनि छ। अनि यो यसमा भएको चाहिँ भ्याइयो साथीहरू। त्यसपछि अब यो ब्याग चाहिँ बाबुको लागि हो, तर बाबु चाहिँ एकदमै सानो छ, नर्सरीमा हो, तर ब्याग चाहिँ एकदमै ठुलो भयो। अझै 3-4 वर्ष चाहिँ वेट गर्नुपर्छ यो ब्याग बाबुले बोक्नलाई चाहिँ एकदमै ठुलो पठाइदिनु भएको रहेछ। सो अब यो भित्र पनि सामान छ है साथीहरू, के के छ सो म हजुरलाई देखाउँछु। फर्स्टमा चाहिँ बाबुको बोतल स्कुलको लागि। यो चाहिँ मलाई एकदमै पहिला चाहिँ प्लास्टिकको बोतल पठाइदिनु भएको थियो। मैले त्यस्तो प्लास्टिकको बोतलमा पानी पिउन अब बच्चाहरूको लागि राम्रो हुँदैन नि त। सो मैले यदि पठाइदिएपछि चाहिँ स्टिलको पठाइदिनु भनेको थिएँ। सो यो चाहिँ भित्र एकदमै स्टिलवाला हो, एकदमै राम्रो छ। यो चाहिँ मलाई एकदमै मन पऱ्यो है साथीहरू, यो बोतल चाहिँ। अनि त्यसपछि यो चाहिँ सुज, यो चाहिँ मेरो लागि है साथीहरू। मैले एक्सपेक्ट नै गरेको थिएन त्यहाँले चाहिँ यसरी सुजहरू मेरो लागि पनि पठाइदिन्छु भनेर। पहिलाचोटि चाहिँ बाबुको लागि पठाइदिनु भएको थियो नि त, यो चाहिँ मेरो लागि। सायद अब मेरो बर्थडे पनि आउँदैछ, सो यो बर्थडे गिफ्ट होला है साथीहरू। त्यसपछि साथीहरू यो चाहिँ वाच है साथीहरू। पहिला पनि कति एक दुई तिनवटा वाच पहिला पनि पठाइदिइसक्नु भएको थियो मेरो लागि। अनि मैले मेरो जेठानी दिदीलाई, माइली जेठानी दिदीलाई दिएको थिएँ। एउटा चाहिँ बाबाको लागि पठाइदिनु भएको थियो। फेरि पनि यो वाच छ, यो I don't know कसको लागि हो, त्यो चाहिँ फोन गरेर सोध्नुपर्छ। मैले चाहिँ फोन गरेर सोधेको थिएँ सामान के के पठाइदिनु भयो भनेर, अनि उहाँले चाहिँ भन्नुभएको थिएन, यो सायद सरप्राइज दिनु होला, थाहा छैन, मलाई पनि थाहा छैन। खै के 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 पठाइदियो त्यो आफै हेर्नु सामान आएपछि भन्नुभएको थियो। अनि यो चाहिँ दुईवटा वाच छ, त्यो कसको लागि हो त्यो चाहिँ म फोन गरेर सोध्छु कसको लागि हो भनेर, किनकि मेरो लागि त अलरेडी छ, बाबाको लागि पनि अलरेडी छ, सबैले हामीले पहिले नै दिइसकेको थियौँ, तर यो कसको लागि थाहा भएन। अनि त्यसपछि यो चाहिँ बाबुको लागि वाच है। बाबुलाई चाहिँ एकदमै रहर थियो जहिले पनि, मलाई चाहिँ एकदमै मामु मेरो लागि मलाई पनि वाच वाच भन्थ्यो। अनि स्कुलमा पनि त्यो म्यामहरूले जहिले म्यामहरूलाई चाहिँ म्याम उनले जहिले पनि त्यो हातमा कि वाच बनाउन लगाउँथ्यो पेनले। अनि सो एकदमै जिद्दी गर्थ्यो त्यो, यो चाहिँ बाबुको लागि। अनि त्यसपछि यो चाहिँ मेरो लागि नाइटी होला सायद, यो टी सर्ट र अनि यो सुरुवाल साथीहरू। यति नै हो साथीहरू, सामान चाहिँ यही नै हो पठाइदिएको यति किनकि सामानहरू चाहिँ धेरै जति पनि उहाँदेखि आउने मान्छेहरू उहाँले भेटाउनुहुन्छ नि, सबैसँग सामान चाहिँ पठाउनु नै भएको हुन्छ। यति अरू बेला चाहिँ सधैँ धेरै पठाउनु, यो पनि हाम्रो लागि त धेरै हो, किनकि म बिरामी भएँ, पैसा त्यति धेरै खर्च भयो, त्यही पनि अब घरमा अब केही न केही पठाइदिउँ भनेर चाहिँ यति भए पनि पठाइदिनु भएको रहेछ। सो एकदमै खुसी छु म चाहिँ, बुढालाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु यति धेरै सामान पठाइदिएकोमा। सो यति नै हो सामानहरू साथीहरू। त्यति धेरै सामानहरू पठाउन पाउनु भएन किनकि म बिरामी थिएँ नि त, अनि यो पनि एकदमै अर्जेन्टमा नै पठाउनु भएको सामानहरू। अनि ठ्याक्क म बिरामी भएर हस्पिटलमा एडमिट भएँ, अनि त्यसपछि पैसा अब एकदमै धेरै लाग्ने भयो। अनि त्यसपछि सबै पैसाहरू चाहिँ यता पठाइसक्नु भएको थियो। अनि त्यही पनि अब थोरै भए पनि पठाइदिन्छु भनेर एकदमै हतार गरेर यति भए पनि सामान पठाइदिनु भएको रहेछ, त्यसको लागि thank you so much. आजको भिडियो अनबक्सिङ भिडियो चाहिँ यति नै हो। सो हजुर सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि एकदमै हजुरहरूको माया साथ सपोर्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि सो यही मैले चाहिँ सधैँ भनिराख्ने कुरा चाहिँ यही हो, यही नै हो। हजुरहरूले चाहिँ धेरै माया दिनुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, यही नै भन्न चाहन्छु। अनि thanks for watching my video. अनि सो हजुरहरू चाहिँ एकदमै गर्मी एकदमै बढिरहेको छ, सो हजुरहरू चाहिँ आफ्नो एकदमै केयर गर्नुहोला, ख्याल राख्नुहोला, यही नै भन्न चाहन्छु। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो यति भन्दै भिडियोलाई चाहिँ म बन्द गर्छु। सो बाई साथीहरू।